नमस्कार। दिउँसो 1 बजेको कर्णाली र कर्णाली आसपासमा प्रसारण हुने स्थानीय खबरहरूको सङ्गालो पाइला न्युजलाइनमा सपना ओलीको नमस्कार। पाइला न्युजलाइन सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकबाट। बारेकोट पहिरो विस्थापितलाई रेडक्रस र स्थानीय सरकार बाहेक अरूबाट राहत पुग्न सकेन। 1200 घर परिवार विस्थापित हुँदा पनि सरकारले सुनेन। हेलिकप्टर आउँदा आशा पलाए पनि केही आएन भन्छन् बारेकोटवासीहरू। सल्यान सदरमुकाम नजिकको बस्तीमा बिजुली बत्ती पुगेपछि स्थानीय खुसी। कालीकोटको खाँदुमा पहिरो जाँदा एकजनाको मृत्यु, एकजना घाइते। र शनिबार कर्णाली प्रदेशका थप 4 जनामा कोरोना पुष्टि। कोरोनाका सक्रिय बिरामी 221 मात्रै।
कोरोना भाइरस सचेत हौँ मनमा पिर लागिरहेछ सचेत।
कोरोना भाइरस संक्रमण हुन नदिन र रुघाखोकी ज्वरो आएमा वा कोरोनासँग मिल्दोजुल्दो लक्षणहरू देखिएमा नजिकको स्वास्थ्य संस्थामा गएर सल्लाह लिउँ।
लकडाउनको पूर्ण पालना गरी कोरोना भाइरसको संक्रमण हुन नदिन घरमा नै बसेर परिवार, समाज र राष्ट्रलाई योगदान गरौँ।
कोरोना भाइरस संक्रमण हुन नदिन महामारीको बेला बालबालिका र फरक क्षमता भएकाहरूको ख्याल राखौँ।
बालबालिका, गर्भवती, ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूको सरसफाई र पोषण सुरक्षामा जोड दिउँ।
घरमा बस्दा पटक पटक साबुन पानीले हात मिची मिची धुने बानी गरौँ।
वैदेशिक रोजगारीमा गएका आफन्त वा कोही आएमा वडा कार्यालयका जनप्रतिनिधिहरूलाई खबर गरी स्वास्थ्य जाँच गराई होम क्वारेन्टिनमा बसौँ।
गाउँघरमा खेतीपातीको काम गर्दा सामाजिक दूरीको कायम गरौँ।
भेरी नगरपालिका र कुसे गाउँपालिकाको समन्वयमा अस्ट्रेलियन एड, कारितास अस्ट्रेलिया र युवा जागरण विकास केन्द्र नेपाल यार्सनद्वारा जनहितका लागि जारी सन्देश।
सहरदेखि गाउँघरमा यो सन्देश पुर्याउँ है, भिडभाडमा नहिँड्नुहोस्, खानपानमा ध्यान दिउँ है, कोरोनाबाट बच्नलाई मास्क लगाई हिँड्नुहोस् है, कोरोना भाइरसबाट सबै बचौँ है।
खबर सिलसिला पछिको विश्रामपछि पुनः स्वागत छ। पाइला न्युजलाइन सुरु गरौँ। सबैभन्दा पहिला बारेकोट पहिरो विस्थापितलाई रेडक्रस र स्थानीय सरकार बाहेक अरूबाट राहत पुग्न नसकेको प्रसङ्गबाट। जाजरकोटको बारेकोटमा गएको पहिरोबाट विस्थापितहरूलाई सहयोग पुगोस् भनेर शनिबार नेपाल रेडक्रस सोसाइटी जाजरकोटले त्रिपाल कम्बल बारेकोटतर्फ पठाएको छ। सोमबारभित्र सम्बन्धित वडामा पुर्याई वितरण गर्ने गरी बारेकोट पालिकालाई पठाएको रेडक्रस जाजरकोटका सभापति हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। मानवीयताको नाताले अप्ठ्यारो पर्दा आफूहरूसँग भएको 375 थान त्रिपाल र 250 थान कम्बल पठाएको उहाँले बताउनुभयो। रेडक्रससँग पनि अहिले पर्याप्त नभएकाले सबैलाई नपुग्न सक्छ र पनि आवश्यकता आधारमा स्थानीय सरकारले नागरिकको चाहना र अवस्था बुझेर वितरण हुने उहाँले अपेक्षा गरेको पनि बताउनुभयो। यसअघि बारेकोटमा पहिरो पीडितहरूको लागि नेपाल रेडक्रस गोदाम घर नेपालगञ्जबाट सेनाको हेलिकप्टर मार्फत 100 थान कम्बल र 10 थान पाल पठाइएको पनि उहाँले जानकारी दिनुभयो। स्थल मार्गबाट ट्र्याक्टर मार्फत कालीमाटीसम्म र कालीमाटीबाट मान्छेले ढुवानी गरेर बाँकी तिरपाल र कम्बल पुग्ने बस्नेतको भनाइरहेको छ। केही दिन अघि जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटको बैठकले आवश्यक पाल र तिरपाल उपलब्ध गरिदिन नेपाल रेडक्रस केन्द्रीय कार्यालयलाई अनुरोध गर्ने निर्णय समेत गरेको थियो। अहिलेसम्म राहतको पर्खाइमा बसे पनि स्थानीयले रेडक्रस र स्थानीय सरकार बाहेक अरूले सहयोग गर्न नसकेको बताएका छन्। त्यो पनि पर्याप्त नभएको उनीहरूको भनाइरहेको छ। नेवार समुदायमा प्रचलित गाँठे मङ्गल पर्व आज मनाइँदैछ। राक्षसी स्वरूपको घण्टाकर्ण दहन गर्दै नेवार समुदायले आज काठमाडौँ उपत्यका लगायतका विभिन्न ठाउँमा यो पर्व मनाउने गर्दछन्। जाजरकोटमा पनि बिहानैदेखि पाथीको राक्षस बनाएर नेवार समुदायका केटाकेटीले सिस्नुसहित पैसा माग्ने र गृह घन्टी गर्ने प्रचलन रहेकोमा यो वर्षदेखि यो परम्परा पनि हराएको पाइएको छ। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गाँठे मङ्गललाई घण्टाकर्ण चतुर्दशी पनि भनिन्छ। दुष्ट आत्मा र भूतप्रेत पन्छाउन घरमा सफा सुग्घर गरेर घण्टाकर्ण दहन गर्ने प्रचलन रहेको छ।
आजको दिन दिनभर ठम्याएको नर्कटबाट निर्मित गाठे मङ्गललाई घाम अस्ताएपछि ढालेर नदीमा लगेर विसर्जन गरिन्छ। त्यसअघि नेवार समुदायमा टोलवासीलाई छवालीको चिराग समात्न लगाई 3 पटक परिक्रमा गराउने परम्परा रहेको छ। कतिपय स्थानमा भने विभिन्न ठाउँमा भएका गाठेमङ्गल एकत्रित गरेर जलाउने चलन पनि रहेको छ। परापूर्वकालमा नास्तिक व्यक्तिले भगवानको नाम सुन्न नपरोस् भनी कानमा घण्टा झुन्ड्याएको र उसको आतंकले धेरैलाई अप्ठ्यारो परेकाले उसको आज दहन गरिएको कथन रहेको छ। ज्यापु समुदायमा धान रोप्ने बेला आमन्त्रण गरिएको शक्ति पन्छाउन यो पर्व मनाउने गरिन्छ। उपत्यकामा विशेष गरी इन्द्रचोक, म्यापी लगायतका स्थानमा गाँठामङ्गल ठम्याउने गरिन्छ भने उपत्यका बाहिर पनि नेवार समुदायको बाक्लो बसोबास भएको स्थानमा विशेष महत्वका साथ यो पर्व मनाउने चलन रहेको छ। केही स्थानमा आजबाट सुरु भएको पर्व लाखे जात्रा, रोपाई पर्व र गाई जात्रा मनाएर सम्पन्न हुने गरेको छ। यस दिनमा मान्छेहरूले गाँठे मङ्गलको औँठीका रूपमा विभिन्न धातुको औँठी लगाउने र घर घरबाट भूत भगाउने चलन पनि रहेको छ। यसो भने जाजरकोटमा गैरी खाली हुँदै ठाटी बजारसम्म फुलपातीको मान्छे बनाएर बाटो रोक्ने चलन पनि रहेको छ। जाजरकोटमा नेवार संस्कृतिको संरक्षणका लागि नेवा देदबु नामक संस्था भए पनि यो पटक आफ्नो कला संस्कृति समेत निरन्तरता दिन नसक्नु दुखद भएको जाजरकोटका कला संस्कृति प्रेमी तथा इतिहासकार राजु राजा सिंहले बताउनुभयो। करिब 40 वर्ष पुरानो संस्कृति यो पटकदेखि अन्त्य गरिएको प्रति आफूलाई दुःख लागेको पनि उहाँले बताउनुभयो। जाजरकोटमा यो सँगै लाखेनाच समेत हराउँदै गएको पाइएको छ। जाजरकोटको बारेकोट गाउँपालिकामा बाढी र पहिरोबाट विस्थापित बनेकाहरू यतिखेर खाद्यान्न अभावमा बाँचिरहेका छन्। न काम गरेर खाने ठाउँ छ, न त कसैले सहयोग गरेको छ, न कमाउनलाई केही अवसर छ। खाली त्रिपाल मुनिको बास त कतै धुलामी स्कुलका बेन्चमा पल्टिनुको विकल्प छैन। यतिखेर आकाशमा हेलिकप्टरको आवाज आएपछि राहत नै आयो कि भनेर आँखा घुमाइरहेको बारेकोटका मनवीर नेपालीले आशा निराशामा बदलिने गरेको दुखेसो गर्नुभएको छ। न त स्थानीय सरकारले आफूहरूलाई समेट्न सक्यो, न त प्रदेश या सङ्घले नै। नेता पनि विभिन्न संस्थाको थोरै स्याम्पल जस्तो पाल र कमल बोकेर आए पनि सबै पुगेन। अहिले पनि खाद्यान्न अभावमा एक छाक खाएर दिन कटाउन बाध्य भएको अधिकांशको भनाइरहेको छ। शुक्रबार नै राहत लिएर हेलिकप्टर बारेकोट आउँदैछ भन्ने सन्देश विस्थापित परिवारसम्म पुगिसकेको थियो। उनीहरू दिनभर हेलिकप्टरकै प्रतीक्षामा रहे, तर खराब मौसमका कारण शुक्रबार आउन नसकेको नेपाली सेनाको हेलिकप्टर शनिबार दिउँसो बारेकोटमा पुगेको बताइएको छ। उक्त हेलिकप्टरले रेडक्रसका 100 थान कमल र 15 थान त्रिपाल खसालेर एकजना घाइतेलाई लिएर नेपालगञ्ज फर्कियो। खाद्यान्न लगायतका खानेकुरा पाउने ठूलो आशमा रहेका विस्थापित परिवार गैर खाद्य सामग्री मात्र आएको सूचना पाएपछि निराश भएका छन्। अब के खाने राहत आउला भन्ने आशमा थियौँ, तर अहिलेसम्म राहत पाइएन। पहिरो विस्थापितहरू गुनासो सुनाउँदै भने तिरपाल र कमलको पनि आवश्यकता छ, तर यो भन्दा बढी महत्त्वपूर्ण कुरा पेट भर्नु छ। बाँच्नका लागि पनि नखाई भएन, तर के खाने? हेलिकप्टरको आवाज सुन्दा पनि केही खानेकुरा ल्याउँछ कि भनेर आशा जाग्छ। पहिरो गए यता 3 पटक हेलिकप्टर आइसकेको छ, तर हेलिकप्टरले केही थान कमल, तिरपाल र 7 बोरा चामल मात्र त्यहाँ पुर्याएको बताइएको छ। सल्यानको सदरमुकाम नजिकैको एक बस्तीमा पहिलो पटक बिजुली बत्ती पुगेको छ। खलङ्गामा बत्ती बलेको दशक बढी भइसक्दा पनि सदरमुकाम नजिकैको बस्ती शारदा नगरपालिका वडा नम्बर 3 स्थित भानुभक्त चौर टिमुर खोलामा बिजुली बत्ती पुगेको थिएन, तर यसपटक बत्ती पुगेपछि स्थानीयहरू खुसी भएका छन्। वडा कार्यालय र नेपाल विद्युत प्राधिकरण सल्यानको सहयोगमा बिजुली बत्ती पुगेपछि हिजो उद्घाटन गरिएको छ। टोल विकास समितिका अध्यक्ष पुष्कर बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा शारदा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टोपबहादुर थापा, 11 का वडा अध्यक्ष रामसिंह बुढाथोकी, नेकपाका नेता सीपी ओली, रमेश कुमार गौतम लगायतले बोल्नु भएको हो। वर्षौंदेखि अन्धकारमा बस्दै आएकोमा पहिलो पटक बस्तीमा बिजुली बत्ती गएपछि त्यहाँका 26 घर धुरीमा खुसियाली छाएको छ।
कर्णाली प्रदेशमा 51 करोड बेरुजु देखिएको छ। आर्थिक वर्ष 2075-76 मा प्रदेश सरकारको 1,77,000 अत्यावधिक बेरुजु रहेकोमा यो आर्थिक वर्ष 2076-77 मा 51 करोड पुगेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो वर्ष मात्रै 51 करोड 59,93,000 रुपैयाँ बेरुजु थपिएको हो। यो वर्षको प्रतिवेदनमा सबैभन्दा कम आन्तरिक मामिला तथा कानून मन्त्रालयको 13,000 मात्रै बेरुजु देखिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 85,000 बेरुजु हुँदा प्रदेशसभा सचिवालयको 22,86,000 बेरुजु उल्लेख रहेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको बेरुजु 6 करोड 39,68,000 रहेको छ भने सामाजिक विकास मन्त्रालयको 11 करोड 50 लाख 13 हजार बेरुजु प्रतिवेदनमा उल्लेख रहेको छ। यस्तै 11 करोड 99 लाख 85 हजार बेरुजु भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको रहेको छ भने सबैभन्दा बढी बेरुजु भौतिक पूर्वाधार विकास मन्त्रालयको रहेको छ। यो मन्त्रालयको कुल बेरुजु 21 करोड 58 लाख 20 हजार रहेको प्रतिवेदनमा उल्लेख रहेको छ। शनिबार कर्णालीका थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म कर्णालीमा 1737 जना मध्ये 1510 जना कोरोना मुक्त भई घर फर्किसकेका छन्। 221 जना मात्र कोरोनाका सक्रिय बिरामी रहेको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णाली प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगेको छ। रुकुम पश्चिमका 3 जना, सल्यानका 1 जनामा कोरोना पुष्टि भएको हो। उनीहरू सबैको चौरजारी नगरपालिका PCR प्रयोगशाला रुकुममा PCR परीक्षण गरिएको हो। कर्णालीका मात्र हालसम्मको जम्मा 1737 जना मध्ये जिल्लागत संख्या दैलेखमा 811 जना, सुर्खेतमा 497 जना, सल्यानका 220 जना, कालीकोटमा 57 जना, जुम्लामा 40 जना, जाजरकोटमा 23 जना, मुगुमा 6 जना, हुम्लामा 2 जना, डोल्पामा 4 जना र रुकुम पश्चिममा 24 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। र कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 3 को खादुमा पहिरो जाँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। स्थानीय जंगलमा काठ चिरानी गर्न गएका वर्ष 46 का ध्वजवीर कठायतको पहिरोमा परी घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका डीएसपी श्यामबाबु ओलियाले बताउनुभयो। कठायतसँगै काठ चिर्न गएका मुनि बस्नेत घाइते भएका छन्। घाइतेको जिल्ला अस्पताल कालीकोटमा उपचार भइरहेको छ। मृतक कठायतका 6 जना छोरी रहेका छन्। कठायतकी श्रीमतीको 2068 सालमा क्यान्सर रोगका कारण मृत्यु भएको पचाल झरना गाउँपालिका अध्यक्ष खड्गराज सेजुवालले बताउनुभयो। यिनै खबरका सिलसिलासँगै कर्णालीका खबरहरूको सङ्गालो दिउँसो 1 बजेको पाइला न्युजलाइन अहिलेलाई यहीँ सकेको छ। जानुभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबर शीर्षकहरू पुनः एकपटक। बारेकोट पहिरो विस्थापितलाई रेडक्रस र स्थानीय सरकार बाहेक अरूबाट राहत पुग्न सकेन। 1200 घर परिवार विस्थापित हुँदा पनि सरकारले सुनेन। हेलिकप्टर आउँदा आशा पलाए पनि केही आएन भन्छन् बारेकोटवासीहरू। सल्यान सदरमुकाम नजिकको बस्तीमा बिजुली बत्ती पुगेपछि स्थानीय खुसी। कालीकोटको खादुमा पहिरो जाँदा एकजना घाइते, एकजनाको मृत्यु। र शनिबार कर्णाली प्रदेशमा थप 4 जनामा कोरोना पुष्टि। कोरोनाका सक्रिय बिरामी 221 जना मात्रै। हवस् त दिउँसो 1 बजेको पाइला न्युजलाइनबाट विश्राम लिन्छौँ। हाम्रो अर्को भेटको समाचार बुलेटिनमा हुने नै छ। पाइला न्युजलाइन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद प्रविधिका प्रेम विषयलाई भन्दै म सपना ओली पनि बिदा हुन्छु। तपाईँ भने रेडियो हाम्रो पाइलासँगै रहनुहोला। नमस्कार।